कुमार बस्नेतले गीत सङ्गीतमा धेरै काम गर्नुभएको छ। उहाँले 200 भन्दा बढी लोकगीत गाउनुभएको छ। गाउँ गाउँ घुमेर लोकगीत सङ्कलनको काम पनि गर्नुभएको छ। विक्रम सम्वत 2000 असारमा काठमाडौँमा जन्मेका बस्नेतको बालककाल दोलखाको साखिने मकैबारी गाउँमा बितेको थियो। हिमपात र भेडीगोठको बास। बुबा गङ्गाबहादुर सरकारी जागिरे हुनुहुन्थ्यो। दुई आमाका 9 दाजुभाइमा म माइलो थिएँ। घरमा गाई भैँसी र बाख्रा तन्न पालिएका थिए। हामी गाई बाख्रा लिएर थाङ्सा लेकमा गोठालो जान्थ्यौँ। हजुरआमाको साथमा हुने म एकमात्र नाति भएकाले उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। मकै छर्ने, कोदो रोप्ने, रोपाइँ गर्ने यस्ता कृषि कर्म र विभिन्न चाडपर्वमा म रमाई रमाई सहभागी हुने गर्थेँ। गाउँका गोफ्ले मिजारले मलाई खुब माया गर्थे। उनी प्रत्येक वर्ष आफैले सिएको एक जोर काने जुत्ता मलाई ल्याइदिन्थे। त्यो जुत्ता लाउन पाउँदा म दङ्ग पर्थेँ। बिहे, व्रतबन्ध, चाडबाड तथा दोलखा भीमसेन र कालीचोक दर्शनमा जाँदा म त्यो जुत्ता लगाउने गर्थेँ। अरू बेला त खाली खुट्टा नै हिँडिन्थ्यो। एकपल्ट जुत्ता लगाएपछि अर्कोपल्ट जुत्ता लगाउने अवसर धेरै पछि मात्र आउँथ्यो। त्यो बेलासम्म छाला सुकेर जुत्ता धेरै दुखाउने र कडा भएको हुन्थ्यो। जुत्ता लगाउने अघिल्लो दिन भिजाएर त्यसलाई नरम पारिन्थ्यो। जुत्ता नलगाई हिँड्दा हाम्रा पैताला निकै बाक्ला र बलिया हुन्थे। खुट्टामा काँडा बिज्दा खुकुरीले वरिपरिका छाला काटेर झिक्थ्यौँ। गोठालामा सधैँ बोक्ने गरेको बोचाली खुकुरीले हामी त्यो काम गर्थ्यौँ। खुकुरीले बरोबर हात पनि काटिरहन्थ्यो। खरानी र रातो सिन्दुर लगाएर हामी घाउ निको पार्ने गर्थ्यौँ। कान्छा हजुरबा अमरबहादुर सिकारका शौकिन थिए। सिकारमा जाँदा सधैँजसो उनले मलाई साथमा लैजान्थे। सिकार गरिएका कालिज, ढुकुर, मृग आदि मलाई नै बोकाउँथे। यसले गर्दा सानैदेखि मैले खुब जङ्गल डुल्ने, पहाड चढ्ने र भिरहरू चाड्ने मौका पाएँ। कसैले जान आँट नगरेका भिर र ककराहरूमा पनि म सजिलै ओहोर दोहोर गरिदिन्थेँ। भिरमा अड्किएका कतिलाई निकाल्न पनि मद्दत गर्नु पर्थ्यो। गोठालो र सिकारी सङ्गतले म पनि सधैँभरि गुलेली बोक्ने गर्थेँ। निशाना लगाउन म सिपालु थिएँ। लेकहरूमा खुब हिउँ पर्थ्यो। कैयौँ दिनसम्म भित्रै बस्नु पर्थ्यो। एकपल्ट ठुला मान्छेहरूसँगै कालिन्चोक लेकमा सिकार गएका बेला बेसरी हिउँ पर्यो। हामी 3 दिनसम्म भेडी गोठमा थुनियौँ। त्यही ढिँडो, नुन खोर्सानी र चौरीको दुध खान्थ्यौँ। मकै भटमास पनि खान्थ्यौँ। दिनरात आगो बालेर बस्दा पनि जिउ तात्दैनथ्यो। चिसाले कठ्याङ्ग्रिएर कतिका औँला नै झर्थे। चिमलको दाउरा जति बाले पनि राप कम आउँथ्यो। लगातारको हिमपातपछि सूर्यको दर्शन पाउँदा निकै खुसी हुन्थ्यौँ। गोठाला र सिकारबाट फर्केपछि गोठमा टुङ्ना बजाएर बस्थ्यौँ। टुङ्नाको धुनसँगै जान्नेहरूले मिठा मिठा भाका हाल्थे। यही सङ्गीतले म पनि गीततिर तानिएँ। तर सानोमा सङ्कोचले गाउन अघि सर्दिनथेँ। बुवाको जागिर तौली हवामा भएका बेला मलाई त्यहाँ आयोजित एक कार्यक्रममा गीत गाउन लगायो। मैले पनि मन खोलेर गाइदिएँ। चौतारी घ्याङ्ला नानी कान्छा, नाच न नाच ठुलो कान्छा। यो सेलो गीतले खुब वाहवाह पायो। त्यसपछि त म पनि गाउनमा रौसिन थालेँ। पछि रेडियो नेपालका साथै All India Radio, BBC, Voice of America लगायत धेरै रेडियो संस्थामा मैले गाएँ। लोकगीत सङ्कलन गर्दै धेरै गाउँ गाउँ पनि डुलेँ। प्लास्टिकमा ढिँडो र नुन खुर्सानी बोकेर भाका खोज्दै हिँडेका ती दिन बिर्सन नसक्नाका छन्। मेरो पढाइ पनि दोलखाबाटै सुरु भएको थियो। पिता चन्द्र उपाध्याय नामका गुरुले मलाई लेखपढ सुरु गराउनु भएको थियो। गाउँमा सिलोट र कापीको चलन पनि थिएन। गोलको कालो दलेर काठको फल्याक लानु पर्थ्यो। त्यसमा नै बाँसको कलमले अक्षर लेखिन्थ्यो। कालो फल्याक बोक्दा हाम्रा हात र कपडा पुरै काला हुन्थे। काठमाडौँ आएपछि चाहिँ पद्मोदय स्कुलबाट मेरो पढाइ अगाडि बढ्यो। मानिसले जति मेहनत गर्यो सफलताले त्यति नै पछ्याउँदो रहेछ। मेहनतीहरूको आयु पनि लामो हुँदो रहेछ। खाद्यान्न उत्पादन हुने र मानिसलाई प्राण दिने भनेको माटोले हो। हामीले माटो छुन, यसमा खेल्न र किस्मत गर्न घिन मान्नु हुँदैन।